नमस्कार, राष्ट्रिय सरोकारमा यहाँलाई स्वागत छ। म महेश सिंह। आज हामीले स्थानीय सरकारहरूसँग कुराकानी गर्नेछौँ र स्थानीय सरकारका प्रतिनिधिहरू देशमा छरिएर बसिएका छन्। सिंहदरबार को नजदिकै स्थानीय सरकारलाई चिनिन्छ र यसै अन्तर्गत आजको राष्ट्रिय सरोकारमा लाहान नगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष गणेश कुमार चौधरी हामीसँग हुनुहुन्छ। उहाँले पछिल्लो 2074 को निर्वाचनमा उहाँले निर्वाचित हुनुभयो र पुनः फेरि चाहिँ उहाँले अहिले चाहिँ निर्वाचित हुनुभएको अवस्था छ र झन्डै उहाँको कार्यकाल अब झन्डै एक वर्ष हुन बाँकी छ। दुई कार्यकाल रहिरहँदा उहाँले वडामा के परिवर्तन गर्नुभयो त? आखिर आम नागरिकले भोट दिएर जिताउनु भनेको परिवर्तनको लागि हो, सुख सुविधाको लागि हो। आम नागरिकले कसरी चाहिँ उहाँबाट सेवा लिइरहेको अवस्था छ र उहाँले आफ्नो कार्यकालमा विकास के गर्नुभयो, यो सन्दर्भमा चाहिँ उहाँसँग हामीले आज राष्ट्रिय सरोकारको कार्यक्रममा हामी उहाँलाई निम्ताएका छौँ र उहाँ हुनुहुन्छ गणेश कुमार चौधरी, वडा नम्बर 20 का वडा अध्यक्ष। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
जनप्रतिनिधिहरूको व्यस्तता निकै हुन्छ, त्यसमा पनि तपाईँले कतिको व्यस्त हुनुहुन्छ?
वास्तवमा अब जनताबाट निर्वाचित भएको जनप्रतिनिधि अब प्रत्यक्ष सरोकारवाला कार्यालय भएको कारणले गर्दाखेरि अलिक व्यस्तै नै रहन्छ।
अनि दुई कार्यकाल जित्नुभयो, के जादु छ तपाईँकोमा?
अब जादु अब भन्नुपर्दा अब जादु के छ र, होइन? अब पहिलादेखि नै अब जनताको नजिक रहेर जनताको पिरमर्का, जनताको सुख दुःखमा अब सँगै रहेको कारणले गर्दाखेरि अब निर्वाचनमा भाग लियो। अब जनताको रोजाइमा, होइन, जनताको मनमा, जनताको विश्वासमा, होइन, हामी परेकोले हामी निर्वाचित भयो। व्यक्तिको आचरण, स्वभाव, उसको नैतिकता, इमान्दारिता अलिक महत्त्व रहन्छ।
तपाईँहरूको चुनाव अगावै, चुनाव जित्नुभन्दा अगावै शिक्षा, स्वास्थ्य र कृषिको प्राथमिकता मुद्दा हुन्छ, एजेन्डा धेरै पस्किनु भयो होला। त्यो चाहिँ कतिको मिट हुँदैछ, कतिको पुरा गर्दै हुनुहुन्छ?
अब खास गरी हामीले 2071 सालमा यो शिक्षा क्षेत्रबाट प्रवेश गरेको हो खास गरी। अब त्यति बेला हामीले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, होइन, भएर विद्यालयमा आउँदाखेरि खास गरी शिक्षा यस्तो संवेदनशील चिज हो जो सबैलाई, होइन, मानव जगतको सबैलाई शिक्षा चाहिन्छ। त्यो क्षेत्र अहिले एकदम अहिले पनि सुधार उन्मुख छैन, होइन? र त्यति बेला हामीले सुधारका प्रमुख, होइन, कामहरू सुरु गर्यो। त्यहाँबाट हामीले अलिकता, होइन, जनतामा अलिकता प्रभावित भएर आएको हो।
अनि दुई कार्यकाल चलाउनु, कति बजेट चलाउनु हो, एक वर्षमा कति चलाउनुहुन्छ?
अब योभन्दा पहिला 2074को निर्वाचनमा निर्वाचित भएर आउँदाखेरि त्यति बेलाको हाम्रो नगर प्रमुखज्यूले अब प्रत्येक वडालाई समान बजेट नदिएर, होइन, असमान रूपमा बजेट दिनुहुन्थ्यो। अब कुनै आर्थिक वर्षमा 40 लाख पनि दिएको छ त कुनै आर्थिक वर्षमा 10 लाख 20 लाख पनि दिएको रहेछ। र त्यति बेला बजेट दिएर पनि अब काम गर्ने अनुकूलता नदिएर प्रतिकूल अवस्थामा पनि, होइन, व्यवहार भएको कारणले गर्दाखेरि 74 सालमा जनताको प्रत्यक्ष काम भएकै हो, तर विकास निर्माणको काम त्यति चाहिँ भएको थिएन। तर यसपालि अब मुख्य सडकहरू खास गरी हाम्रो वडामा 20 र 21 भन्दा पनि हुन्छ, धेरै भएको रहेछ र शाखा सडकहरू पनि अन्तिम अन्तिम चरणमा छ।
जनताको अपेक्षा खास गरेर कस्तो अपेक्षाहरू हुन्छ, यहाँहरूसँग के अपेक्षा गरेको छ?
अब जनताको खास अपेक्षा स्थानीय स्तरमा भन्नुपर्दा अब किसानसँग जोडिएको वडाहरू हो क्या। किसानलाई खास गरी खेतीपाती गर्नलाई खेतमा सिँचाइ चाहियो, कृषि विद्युतीकरण चाहियो, समयमा मल खाद चाहियो, हैन, बिउ बिजन चाहियो। तर अब सरकारले माथिबाट नै अलिकता मलको अभावको कारणले गर्दाखेरि किसानले त्यति परिपूर्ति त हुन सकेन। तर कृषि विद्युतीकरण हाम्रो वडामा अन्तिम चरणमा छ। किसानको खेत खेतमा विद्युत पुगेको छ, हैन, सिँचाइको सुविधा झन्डै झन्डै अन्तिम चरणमा छ।
जनताको सेवाहरू कसरी दिइराख्नु भएको छ? जनप्रतिनिधिहरू राजनीतितिर बढी व्यस्त हुन्छ, कार्यालयमा सेवाग्राही चाहिँ बसेको हुन्छ, अध्यक्षहरू जनप्रतिनिधिहरू चाहिँ आफ्नै देश दौरामा हुन्छ।
2072 को संविधानले व्यवस्था गरेको छ, प्रत्येक वडामा एउटा वडा अध्यक्ष, हैन, दलितबाट महिला वडा सदस्य, हैन, अरू वडा सदस्य गरेर चारवटा वडा सदस्यको व्यवस्था गरेको हुन्छ। वडा अध्यक्षको अति कार्यव्यस्तता भएको बेला, हैन, अब एक हप्तादेखि बढी समय अलिकता वडा अध्यक्षले वडामा अनुपस्थित रह्यो भने वडा सदस्यलाई कार्यवाहक दिई जनताको सेवा सुविधा प्रवाह गर्ने जुन सुविधा दिएको छ संविधानले, त्यो अनुसार जनतालाई अहिले सेवा सर्वा भइरहेको छ।
दुई कार्यकाल तपाईँले वडा अध्यक्षमा भूमिकामा रहनुभयो, कार्यकाल सकिन लागेको छ, तपाईँले आफ्नै घर बनाउन सक्नु भएको छैन, किन होला?
अब म आफ्नो घरभन्दा पनि म जनताको घरलाई प्राथमिकतामा राखेर
वडा कार्यालय चाहिँ सञ्चालन
त्यही मैले भनिराखेको छु। अब आफ्नो वडा कार्यालय भन्दा पनि अब जनताको घरलाई बढी प्राथमिकतामा राखेको कारणले गर्दाखेरि अब सेवा जनताको जनप्रतिनिधिले जनताको प्रत्यक्ष घरमै गएर पनि दिन सकिन्छ, दिने कुरा हो, हैन। अब कार्यालयको लागि अब सुरुदेखि हाम्रो एउटा कोठा छँदैछ, अहिले नयाँ भवन बनेको छ, अब केही दिनमा उद्घाटन भएर अब नयाँ कोठामा हामी जाने हो। तर जनताको घरलाई बढी प्राथमिकता दिएर आफ्नो घरलाई अलि बनाउन नसकेको हो समय।
परिवर्तन यत्रो तपाईँले 5 वर्षको दौरानमा चाहिँ पछिल्लो समय या अहिले चाहिँ झन्डै तपाईँको 10 वर्ष हुन लागेको छ, चाहिँ यो 10 वर्षमा चाहिँ के चाहिँ परिवर्तन गर्नुभयो तपाईँले? आखिर जनताले परिवर्तनकै लागि मत दिएको होला यहाँलाई, अनि परिवर्तन के गर्नुभयो?
जनताले खोजेको नै पूर्वाधारको विकास हो क्या। अब तपाईँले हेरिराख्नु भएको होला, लाहानको तरकारी बजारदेखि दक्षिण तपाईँको बोर्डरसम्म जुन बाटो छ, यो हाम्रो मिलन चोकदेखिको नजिकदेखि सुरु हुन्छ हाम्रो 20 नम्बर वाडा र तपाईँको मोतीपुरसम्म त्यसको सीमा छ। तपाईँ ब्रह्महान को बाबाजी कुटी छ, त्यो राम मन्दिर, त्यहाँदेखि अहिले मोतीपुरसम्म पिच सडक तपाईँ देख्नुहुन्छ। त्यो पिच सडक कुनै तपाईँको सङ्घको सांसद या कि प्रदेशको सांसद मन्त्रीको पहलबाट नभई, हैन, हाम्रो 20 र 21 को वडा अध्यक्षको पहलबाट 2074 को निर्वाचनमा हामी निर्वाचित भएर आइसकेपछि हाम्रो दुईटा 20-21 को वडा अध्यक्षको पहलमा यो बर्मानदेखि माधवपुर कलाबञ्जर स्कुलसम्म यो पिच बनाएको हो, हैन। त्यसपछि यो 79-80 को कार्यकालमा हामीले कालाबञ्जर स्कुलदेखि मोतीपुरसम्म हामीले पिच बाटो पुर्याएको छौँ। झन्डै प्रत्येक गाउँमा हामीले पक्की सडक निर्माण गरिसकेको छौँ। अब सिँचाइको कुरा हामीले भनि नै सकेको छौँ, हैन। अब हामीले जनताले खोजेको यही हो, कृषि सडक, कृषि विद्युतीकरण, सिँचाइ नै हो, बाटोघाटो हो, त्यो हामीले अन्तिम चरणमा बनाइसकेको छौँ।
तपाईँकै वार्डमा शिक्षाको कुरा गर्दाखेरि तपाईँको वार्ड आफ्नै वडामा विद्यालयहरूमा चाहिँ गतिलो खालको या गुणस्तरीय शिक्षा चाहिँ नभएर चाहिँ विद्यालयहरूमा या सामुदायिक विद्यालयमा चाहिँ राजनीतिकरण, राजनीतिक प्रभाव बढी छ, त्यही शिक्षाको प्रणाली चाहिँ खसिदो देखिएको छ, लाजास्पद छ। तपाईँहरूले भूमिका निर्वाह गर्नुपर्ने हो र शिक्षामा लगानी गर्नुपर्ने हो, त्यतातिर किन ध्यान पुगेन हजुरले?
अब सामुदायिक विद्यालयको कुरा जहाँसम्म छ, मेरो विद्यालयमा मात्रै होइन, हामी मधेस प्रदेशकै कुरा लिन्छु। मधेस प्रदेशभरिकै नै सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कदो अवस्थामा छ। किनभने अब सामुदायिक विद्यालयको शिक्षकहरू राज्यबाट सबभन्दा बढी तपाईँको सेवा सुविधा तलब लिने गर्छ। तर गुणस्तरमा निजी विद्यालयको तुलनामा धेरै कम छ। खास गरी यसमा शिक्षा ऐन र नीति नियममा पनि हैन स्पष्ट व्यवस्था नभएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयको शिक्षकहरू जुन हिसाबले विद्यालयमा गएर काम गर्नुपर्ने त्यो अवस्थामा काम गरिरहेको छैन र त्यसको कारणले गर्दाखेरि प्रदेशैभरिको तपाईँको सामुदायिक, अब देशैभरिको सामुदायिक विद्यालयको कुरा गर्दा पनि हुन्छ, शैक्षिक अवस्था पुरा हैन नाजुक अवस्थामा छ।
त्योमा पनि तपाईँको मावि गोर्छाडीमा पनि पुरै राजनीति प्रभावले गर्दाखेरि शिक्षकहरू कामै गर्न नसकिने वातावरणमा हुनुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यसमा प्रत्यक्ष रूपमा टिचरहरू राजनीति जोड्दै नेताहरूबाट संरक्षण पाएर उनीहरूले कामै नगरी हैन तलब खाने जुन प्रवृत्ति छ, अब त्यो प्रवृत्ति रहन्जेलसम्म हैन
त्यो यहाँहरूले किन रोक्न सक्नुहुन्न?
अब त्यो कुरा हामीले अब नगर कार्यपालिका मार्फत हामीले सरकारसम्म पनि यो आवाज राख्ने गरेको छौँ कि अब यो स्थानीय स्तरमा जुन सामुदायिक विद्यालयहरू छ त्यसलाई स्पष्ट नीति नियम ल्याएर यसलाई सुधार गर्नुपर्ने हामीहरू माग राखिराखेको छौँ।
कतिवटा विद्यालय यहाँको यो कार्यक्षेत्रभित्र पर्छ?
अब हाम्रो वडामा एउटा त्यही मावि हनुमान नगर बर्मान गोर्छारी छ, एउटा आधारभूत विद्यालय हरिनगरा छ। अब आधारभूत विद्यालयमा अलिक थोरै विद्यार्थीको सङ्ख्या भएको कारणले गर्दाखेरि र भौतिक संरचना त्यति राम्रो नभएको कारणले गर्दाखेरि हामीले लाहान नगरपालिकासँग अनुरोध गरेको छौँ त्यो आधारभूत विद्यालयलाई मावि हनुमान नगर बर्मानी हाम्रो विद्यालयमा गाभ्ने र शैक्षिक गुणस्तर यसपालि सायद यही आर्थिक वर्षमा हाम्रो विद्यालयमा कक्षा 1 देखि 5 कक्षासम्म अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु हुने हामीले गरेको रहेछ।
अनि शिक्षाको हिसाबले यहाँहरूले चाहिँ वर्षेनी या शिक्षा स्वास्थ्यको चाहिँ कतिको बजेटहरू चाहिँ राख्नुहुन्छ, छुट्याउनुहुन्छ?
अब हामीले त राखेको थिएन शैक्षिक क्षेत्रमा, अब लाहान नगरपालिका नै राखिरहेको थियो। यो तपाईँको यो 82 83 होइन, माग पनि गरिरहेको छु।
तपाईँले माग गर्नुहुन्न कि के?
अब लाहान नगरपालिकाले भ्याएसम्म गरिराखेको छ, तर हामीले आफ्नो यो वडा कार्यालयबाट वडा स्तरीय बजेटबाट यो 82-83 को योजनामा 5 लाख रुपियाँ विद्यालयलाई दिएको रहेछु, जुन रकमबाट विद्यालयको शैक्षिक गुणस्तर होइन सुधार गर्नको लागि हामीले यो बजेट दिएको छौँ।
स्वास्थ्यमा तपाईँले बजेटै दिनुहुन्न। यहाँ चाहिँ जीवनजल र जुन आवश्यक चाहिँ मेडिसिनहरू हुन्छ, अपुग हुन्छ, जनताहरूको गुनासो छ।
अब यो धेरै दुःख लाग्दो कुरा हो होइन। अब प्रत्येक स्वास्थ्य कार्यालयबाट जिल्ला जनस्वास्थ्य कार्यालयले औषधिहरू वितरण गर्दाखेरि ठिक ठिकै हुन्थ्यो। अब पालिकामा आइसकेपछि खरिद प्रक्रिया के के प्रक्रिया हुन्छ, अब एकद्वार प्रणाली यो औषधि खरिदमा होइन एकद्वार प्रणाली भएको कारणले गर्दाखेरि अब नगरपालिकाबाट नै आउने हो। अब टेन्डर सेन्डरमा ठेकदार सेकदारले यता प्रक्रियाद्वारा अलिकता ढिलो चाहिँ अलिकता महसुस गरेको छु होइन, त्यो अलिकता दुःख लाग्दो कुरा हो। सुधार हुन्छ, सुधारको हामीले उसमा छ
अपेक्षा गर्नुभएको छ सुधारको। जनतालाई दुःख कतिको दिनुहुन्छ कामको दौरानमा?
अब कामको दौरानमा सायद हामीले आफ्नो हिसाबले जनतालाई अहिलेसम्म यसो दौडाउने होइन, नियम प्रक्रिया कागज सबै पुरा हुँदाहुँदै पनि अनि कतिजनाको हुन्छ नि राजनीतिक होइन,
भोट नदिने व्यक्तिहरूलाई, भोट नदिनेलाई कतिको पूर्वाग्रही कति?
त्यही भनिरहेको छु। कतिजनाले हुन्छ नि राजनीतिक पूर्वाग्रह, अब पार्टी सार्टी हेर्ने, जातिपाती हेर्ने, त्यो चाहिँ हाम्रो वडा कार्यालयमा त्यो निषेधित छ होइन। मान्छे हेरेर होइन, अनुहार हेरेर होइन, पार्टी हेरेर होइन, हामीले उसको कागजपत्र हेरेर होइन हेरेर हामीले सेवा सुविधा दिइराखेको छु। भनेको बेला हामीले दौडेर कहाँ पुग्नुपर्छ त्यहाँ पुगेर पनि हामीले जनतालाई सेवा सुविधा दिइराखेको छु, त्यसमा कुनै उ छैन।
अन्तमा तपाईँको व्यक्तिगततिर प्रश्न, मैले यो राजनीतिमा दुई कार्यकाल तपाईँले वडा अध्यक्षकै रूपमा चाहिँ निर्वाचित हुनुभयो, एउटा आदर्श बन्नुभयो जनताको, अनि अब चाहिँ के गर्ने?
अब समयले के मागिरहेको छ होइन, जनताले के खोज्छ, अब त्यही गर्ने हो हामी।
समय अनुसार जाने हो।
समयले पनि के मागिरहेको छ, जनताले पनि के खोजिरहेको छ,
त्यतातिर जाने।
त्यतातिर जाने।
आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो जनप्रतिनिधिको रूपमा दुई कार्यकालको जिम्मेवारी पाएर चाहिँ निर्वाचित भएर वडा अध्यक्षको जिम्मेवारीमा रहेर काम गरेर देखाउनु भएको छ। विकासका निर्माणका कामहरू पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा आफूले सक्दो प्रयास गरेको छु भनेर उहाँले ठोकुवा गर्नुभएको छ। र यसरी चाहिँ आम नागरिकको सेवाको भावनाले चाहिँ उहाँले जनप्रतिनिधि बन्नुभएको छ र कामको सिलसिलामा कठिनाइ र चुनौतीहरू आउने गरेको हुन्छन्। चाहिँ यसमा चाहिँ विकास निर्माणको अपेक्षा अझ चाहिँ जनताहरूको अपेक्षा घटिएको छैन, मौलाएको छैन। यिनै विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गरेका थियौँ। र यति भन्दै आजको कार्यक्रमबाट चाहिँ सहकर्मी आशिष शाहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। नमस्कार।
धन्यवाद।